अब आजको म्याच त के भन्ने, अब जित्यौँ भनौँ पहिला त होइन, अब जित्नै पर्ने गेम थियो। अब टुर्नामेन्टमा अब अगाडि क्वालिफायरहरू खेल्न छ भने चाहिँ यो जित्न आवश्यक थियो। हजुर, त्यो निसम खेल्दा चाहिँ त्यही फिल भइरहेको थियो कि अब सबै बल लगाइरहेको थियो नि त निसमको, अनि अर्को एन्डबाट पनि विकेट झरिरहेको थियो, त्यही भएर हल्का उस आफूतिर पनि गइरहेको थियो गेम। तर अब निसमले हानिराख्दा चाहिँ अलि प्रेसर फिल चाहिँ भइरहेको थियो, तर अलिक बिलिभ चाहिँ थियो। अब एउटा मिस हिट अनि त्यसपछि हाम्रो गेम हाम्रोतर्फ आउँछ भन्ने। अब हान्न त सबै गेममा प्रयास गरेको, अब भएन। आज चाहिँ अब चाहिने गेममा लाग्दाखेरि खुसी छु। यो गेममा चाहिँ अब यो टुर्नामेन्टमा हेर्नु भने धेरै जसोको क्याच छुटिरहेछ, अनि धेरै नै रन क्याच छुटेकोले नै रन बनाइरहेछ, अनि त्यही मलाई पनि हल्का अलि क्याच ड्रप भएपछि चाहिँ अलि के भन्छ लामो खेल्नुपर्छ भन्ने चाहिँ थियो। त्यो पिच चाहिँ अलि फ्ल्याटै थियो, तर अलि 180 हुँदा चाहिँ अलि ढुक्कै थियौँ। अब बोलिङ लाइनअप हाम्रो राम्रो थियो नि त, त्यही भएर अलि ढुक्कै थियो। त्यही निसम आउट हुँदाखेरि चाहिँ बल्ल अलि त्यसपछि ब्याट्सम्यानहरू कोही पनि बाँकी थिएन, अनि त्यही भएर चाहिँ अलि हाम्रो तर्फ आयो भन्ने लाग्यो निसमपछि। हजुर, अब टप फोरमा त अब हेरौँ अब अरू टिमले के गर्छन्। अरू के भन्नु अरे बिर्सेँ मैले। क्याप्टेन त अब खुसी नै छु, अब एज अ क्याप्टेन अब टिम पनि सबै खुसी छ होला। आज जित्नै पर्ने गेम थियो, अनि टप फोरमा पुग्यौँ भने अब राम्रो हो कि अरे। अब हेरौँ, अरू टिममा पनि डिपेन्ड हुन्छ। हाम्रो रन रेट चाहिँ राम्रो छ जस्तो लाग्छ कि। अब टुर्नामेन्ट हो हेर्नु, अब जो भए पनि जित्नै पर्यो, अब जो भए पनि केही छैन। हाम्रो टिममा चाहिँ अब सबै अन्डर 19 नेपाल टिमबाट खेलिसकेको हो, अनि अमर दाई पनि सिनियर हुनुहुन्छ, त्यही भएर मलाई त्यस्तो खासै उहाँहरूलाई भन्नु पर्दैन। अनि अब फरेन प्लेयरहरू पनि अब रवि बबारा भयो, सोहेल तन्वीर भयो, अब उहाँहरूलाई त झन् के भनौँ अब म होइन, त्यही आफ्नो काम गर्न दिने हो, त्यही तिनीहरूले आफै रिजल्ट निकाल्छ।